एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ यहाँले?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ।
अब यो परिवर्तन
सर्वोच्च अदालतभन्दा माथि कुनै निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहालेँ एउटा अनागरिकले के आन्सर दिने अहिले?
अब नागरिकता प्राप्त
दाइ,
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब
म अध्यक्ष रहिनँ सर, म छैन, म केही पनि होइन, केही पनि होइन, म कहीँको पनि होइन यतिखेर।
अब
त्यस कारणले
परिवर्तनको मुभमेन्ट कसरी जान्छ अगाडि?
नागरिकता प्राप्तिको प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहालेँ, म तपाईँहरूले कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ?
जनताले माया गरेको व्यक्ति त हो नि तपाईँ।
त्यो पनि मलाई थाहा भएन,
तपाईँले रासोपाको सभापति होइन भन्दै गर्दा रासोपाको सभापति को हुनुहुन्छ त अब?
थाहा भएन सर। हस्, धन्यवाद।
बाटो छोडिदिनु न सर। हेलो।
र हामी यहाँ दृश्यमा देख्न सक्छौँ भर्खरै मात्र।